ग्रहण गरिदिनु हुनको लागि गण्डकी प्रदेश सभा प्रदेश मामिला तथा कानुन समितिका सभापति माननीय श्री चम्पादेवी खड्काज्यूलाई म अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कोशी प्रदेश सभा सुशासन तथा योजना समितिका सभापति माननीय खगेश्वरी पौडेलजीलाई म अनुरोध गर्दछु। गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री तथा प्रदेश मामिला तथा कानुन समितिका सदस्य माननीय खगराज अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी गण्डकी प्रदेश सभा प्रदेश मामिला तथा कानुन समितिका माननीय सदस्य देवका पहाडी त्रिपाठीज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। गण्डकी प्रदेश सभा प्रदेश मामिला तथा कानुन समितिका सदस्य माननीय रोशन बहादुर गार थापाज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। गण्डकी प्रदेश सभा प्रदेश मामिला तथा कानुन समितिका माननीय सदस्य राजकुमारी भुजेलज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। गण्डकी प्रदेश सभा प्रदेश मामिला तथा कानुन समितिका सदस्य माननीय श्री पृथल शेखनज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कोशी प्रदेश सभा सुशासन तथा योजना समितिका माननीय सदस्य कमला थापा मगरलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। कोशी प्रदेश सभा सुशासन तथा योजना समितिका माननीय इन्द्रबहादुर आङ्बो, माननीय नारायण बहादुर मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। यसै गरी कोशी प्रदेश सुशासन तथा योजना समितिका माननीय सदस्य मालती कुमार लिम्बूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। कोशी प्रदेश सुशासन तथा योजना समितिका मान्य सदस्य माननीय मिना श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। कोशी प्रदेश सुशासन तथा योजना समितिका मान्य सदस्य राधाकृष्ण खनालज्यूलाई म अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित सम्पूर्ण कर्मचारी तथा मर्यादा पालकज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि पनि म अनुरोध गर्दछु। अब यसै गरी हाम्रो कार्यक्रम सर्वप्रथम परिचयको कार्यक्रम रहेको छ। यसको लागि सर्वप्रथम म आफ्नै परिचयबाट सुरु गर्दछु। नमस्कार, मेरो नाम कमला पौडेल, घर पोखरा महानगरपालिका 7। यो प्रदेश मामिला तथा कानुन समितिको अधिकृत कर्मचारीको रूपमा कार्यरत छु। अब सुरुवात यहाँबाट सुरुवात हो।
यहाँहरू सबैलाई नमस्कार। म चन्द्रकला लेखक, कोशी प्रदेश सभा सचिवालयको सुशासन तथा योजना समितिको म सहायक कर्मचारी।
सबैलाई नमस्कार। म नवीन कुमार माझी, सुशासन तथा योजना समितिको सचिव।
नमस्कार, म कमला थापा मगर, कोशी प्रदेश सदस्य, सुशासन समितिको सदस्य, साथै मेरो झापा बिर्तामोड पनि।
सबैलाई नमस्ते। म नारायण बहादुर मगर। म उदयपुरबाट आबद्ध दल चाहिँ मेरो नेकपा हो।
यहाँहरू सबैलाई नमस्कार। म राधाकृष्ण खनाल, मेरो जिल्ला झापा। झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 1बाट म कोशी प्रदेश सभामा प्रतिनिधित्व गर्छु। मेरो आबद्ध दल नेकपा एमाले।
नमस्कार, म माधव सुब्बा, कोशी प्रदेश सदस्य र मेरो आबद्ध चाहिँ नेकपा।
अभिवादन, म मिना श्रेष्ठ, घर इटहरी सुनसरी। म कोशी प्रदेश सभा सुशासन तथा योजना समिति सदस्य, आबद्धता नेकपा।
सबैलाई नमस्कार। मेरो नाम खगेश्वरी पौडेल, घर मेरो इलाम। अहिले कोशी प्रदेश सुशासन समिति सभापति। मेरो आबद्धता।
सबैलाई नमस्कार। मेरो नाम चम्पादेवी खड्का, गण्डकी प्रदेश सभा।
मेरो नाम रोशन दाहाल, मेरो नवलपरासी कावासोती। म नवलपरासी क्षेत्र नम्बर 1 खबाट निर्वाचित। मेरो एमाले दलको तर्फबाट म यो प्रदेश मामिला तथा कानुन समितिको सदस्य।
यहाँ सबैलाई नमस्कार, अभिवादन। यहाँहरूलाई गण्डकी प्रदेशमा स्वागत। म राजकुमारी भुजेल, यस समितिको सदस्य, घर गण्डकी कास्की।
सम्पूर्णमा नमस्ते, मेरो नाम विकल शेरचन, मेरो घर मुस्ताङ जोमसोम। म नेपाली काङ्ग्रेसबाट मुस्ताङ जिल्ला 1 खबाट निर्वाचित।
मुस्ताङ जानेहरू उहाँहरू।
सम्पूर्णमा नमस्कार। मेरो नाम आयुष्मा अधिकारी, कानुन अधिकृत, गण्डकी प्रदेश सभा सचिवालय।
नमस्कार, म झनक अधिकारी, म प्रदेश सभा सचिवालयमा पदस्थ छु।
यस अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रममा पाल्नुभएका कोशी प्रदेशबाट पाल्नुभएका मान्य सदस्यज्यूहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि गण्डकी प्रदेश सभा प्रदेश मामिला तथा कानुन समितिका सदस्य माननीय देव पप्पाहारी त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याडमलाई। गण्डकी प्रदेश सभा प्रदेश मामिला तथा कानुन समितिको यो बैठक हामी समितिमा बसिरहेका छौँ। अन्तर्क्रिया कार्यक्रम छ। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस समितिका सभापतिज्यू, त्यसै गरेर आजको यो कार्यक्रमका प्रमुख अतिथि हाम्रो कोशी प्रदेशबाट पाल्नुभएका कोशी प्रदेश सभा सुशासन तथा योजना समितिका सभापति माननीय खगेश्वरी पौडेलज्यू, त्यसै गरेर हाम्रो संसदीय दलको विपक्षी के अरे संसदीय दलको नेता पूर्व मन्त्रीज्यू, त्यसै गरेर यहाँ पाल्नुभएका आदरणीय माननीयज्यूहरू कोशी प्रदेशबाट पोखरामा, त्यसै गरेर यो समितिका सदस्य तथा गण्डकी प्रदेश सभाका मान्यज्यूहरू, कर्मचारीज्यूहरू, सम्पूर्णमा म यस समितिको तर्फबाट र प्रदेश सभा सदस्यको तर्फबाट गण्डकी प्रदेश सभा नेकपा एमाले संसदीय दलको सदस्यताको तर्फबाट पनि यहाँलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र पोखरामा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र यो विशेष गरी हाम्रो गण्डकी प्रदेशमा प्रदेश मामिला तथा कानुन समितिको रूपमा रहेको छ भने कोशी प्रदेश सभामा सुशासन तथा योजना समिति, मलाई लाग्छ कामको नेचरहरू लगभग चाहिँ एउटै नै होला, नेचरहरू मिल्छ होला, प्रकृति मिल्छ होला जस्तो चाहिँ लागेको छ यहाँ सुन्दाखेरि पनि।
कानुन क्षेत्रको आधारमा।
र यहाँ आजको कार्यक्रममा विशेष गरी अनुभव आदान प्रदान पनि हाम्रो हुनेछ र यो सङ्घीयता कार्यान्वयनसँगै प्रदेश सभाले झेल्नु परेका समस्याहरू पनि आफ्नो ठाउँमा छँदैछ। कतिपय कुराहरू दुविधाहरू पनि सङ्घ सरकारसँग पनि हाम्रो छँदैछ र त्यस विषयमा कानुन निर्माणको अवस्था र त्यसको कार्यान्वयनको अवस्था पनि हाम्रो बिचमा चाहिँ छलफलका विषयहरू छन्। र आज विशेष गरी हजुरहरूको चाहिँ पोखरा लगायतका यो क्षेत्रको भ्रमण पनि हो जस्तो लागेको छ। यहाँहरूको अनुभव पनि हामीले सुन्नेछौँ, हाम्रा केही अनुभवहरू पनि यहाँहरूसँग सेयर गर्नेछौँ र यहाँको यो घुमाइ, यो जुन उपलब्धिमूलक होस्, यो जुन भ्रमणको निम्ति निस्किनु भएको छ, यो भेटघाटको वातावरण पनि भएको छ र यो उपलब्धिमूलक होस् र यहाँहरूले पोखराको बसाइ एकदमै राम्रो होस् भन्न पनि चाहन्छु। र पोखरामा एउटा पर्यटकीय सहरमा पर्यटनको राजधानी जुन गण्डकी प्रदेशको राजधानी पोखरा पनि हो, र यहाँलाई हार्दिक स्वागत गर्दै पुनः यहाँलाई स्वागत गर्दै म स्वागत मन्तव्य यहाँ गर्न चाहन्छु।
धन्यवाद माननीयज्यू स्वागत मन्तव्यको लागि। अब यसै गरी हामीले गण्डकी प्रदेश सभा प्रदेश मामिला तथा कानुन समितिको हालसम्मको संक्षिप्त कार्यविधि, संक्षिप्त गतिविधि प्रस्तुत गर्न लागिरहेका छौँ। यसको लागि प्रस्तुत गरिदिनु हुनको लागि प्रदेश मामिला तथा कानुन समितिका अधिकृत कर्मचारी जनकराज अधिकारी सरलाई म अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। गण्डकी प्रदेश प्रदेश मामिला तथा कानुन समितिको संक्षिप्त गतिविधिहरू यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो गण्डकी प्रदेश सभाको परिचय है, ठिक छ, यत्तिकै नै हुन्छ। यो गण्डकी प्रदेशमा 11वटा जिल्लाको प्रतिनिधित्व रहेको छ। कुल निर्वाचन क्षेत्र 36वटा, कुल सदस्य सङ्ख्या 60 जना। पहिलो उमेर निर्वाचित प्रणालीबाट 36 जना र समानुपातिक प्रतिनिधित्वबाट 24 जना गरेर कुल 60 जनाको हाम्रो रहेको छ। र हाम्रो यो संसदीय दलगत प्रतिनिधित्वमा यहाँ गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसबाट 27 जना, नेकपा एमालेबाट 22 जना, नेकपा माओवादी केन्द्रबाट 8 जना, राष्ट्रिय प्रजातन्त्रबाट 2 जना, स्वतन्त्र एकजना हुनुहुन्थ्यो र हाल एकजना निलम्बनमा हुनुहुन्छ। अनि लैङ्गिक तथा समावेशी प्रतिनिधित्वमा हाम्रो यसरी चार्ट बनाएका छौँ, जस्तै आदिवासी जनजातिहरूबाट 23 जना, खस आर्यबाट 31 जना, दलितबाट 6 जना गरेर कुल 60 जनाको हाम्रो प्रतिनिधित्व रहेको छ। र गण्डकी प्रदेश सभामा चाहिँ 4वटा समितिहरू रहेका छन्। प्रदेश मामिला तथा कानुन समिति, अर्थ तथा विकास समिति, सामाजिक विकास तथा कृषि समिति र सार्वजनिक लेखा समिति गरेर हाम्रोमा 4वटा समितिहरू रहेका छन्। र गण्डकी प्रदेश मामिला तथा कानुन समितिको गठन 2080 साल दोस्रो कार्यकालको है, 2080 साल साउन 30 गते भएको हो। समितिका सदस्य सङ्ख्याहरू 13 जना, समितिका सभापति माननीय चम्पादेवी खड्का र समितिको हालसम्म चाहिँ 24वटा बैठक सम्पन्न भएको छ। र प्रदेश मामिला तथा कानुन समितिमा रहेका माननीय सदस्यहरूको विवरण हो, नामावली हो यो। यहाँ 13 जना हुनुहुन्छ। हाम्रो मुख्यमन्त्री सहित 5 जना सदस्य समितिमा रहनु भएको छ। र प्रदेश मामिला तथा कानुन समितिको कार्यक्षेत्र भनेको हाम्रो गण्डकी प्रदेश सभा नियमावली 2080 को नियम 153 अनुसार प्रदेश मामिला तथा कानुन समितिको कार्यक्षेत्रमा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, आन्तरिक मामिला, कानुन, न्याय, सुशासन, मानव अधिकार, प्रदेश लोकसेवा आयोग, मुख्य न्यायाधिवक्ताको कार्यालय, अन्तर प्रदेश एवं स्थानीय तहसँगको अन्तर सम्बन्ध, आम सञ्चार सम्बन्धी विषय र सम्बद्ध विशेषता निकायहरू यस हाम्रो प्रदेश मामिला तथा कानुन समितिको कार्यक्षेत्रभित्र रहेका छन्। र प्रदेश मामिला तथा कानुन समितिका अब हाम्रो काम कर्तव्यहरू अधिकार के के छन् त भनेर हामीले गरेका छौँ। जस्तै सभाद्वारा प्रत्यायित अधिकार अन्तर्गत प्रदेश सरकारले निर्माण गरेका कानुनको विषयमा मूल्याङ्कन गरी सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिने, समितिबाट सरकारद्वारा प्राप्त उजुरी, निवेदन, गुनासा लगायत समितिको कार्यक्षेत्र पर्ने जनसरोकारका विषयमा छलफल गरी आवश्यक निर्देशन दिने, कार्यक्षेत्र अन्तर्गतका संवैधानिक आयोगका काम कारबाहीको अनुगमन मूल्याङ्कन गरी प्रतिवेदन दिने, मन्त्रालय, विभाग र अन्य निकायबाट सम्पादन भएका कामको अनुगमन मूल्याङ्कन गरी सोको सम्बन्धमा आवश्यक निर्देशन दिने, समितिले आफ्नो कार्यक्षेत्रभित्र पर्ने कानुन कार्यान्वयनको अवस्था सम्बन्धी अध्ययन र प्रतिवेदन पेश गर्ने। यो अर्को पनि अगाडि ऊ भएछ, छुट्टिएछ क्या। र आफ्नो कार्यक्षेत्रभित्र पर्ने सम्बन्धित विधेयक उप दफावार छलफल गरी समितिले प्रतिवेदन सभामा पेश गर्ने, सरकारी आश्वासनलाई पुरा गर्न प्रदेश सरकारद्वारा के कस्ता कदमहरू उठाइएका छन् सो सम्बन्धमा अध्ययन गरी सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिने, मन्त्रालय निर्देशनालय अन्तर्गतका निकायहरूको नीति तथा योजना, स्रोत परिचालन तथा व्यवस्थापनको मूल्याङ्कन गरी सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिने, प्रदेश कानुन न्याय शान्ति सुव्यवस्था, प्रदेश निजामती सेवा, प्रदेश प्रहरी व्यवस्थापन, प्रदेश कानुन कार्यान्वयनको अवस्था, अन्तर प्रदेश तथा स्थानीय तहसँगको अन्तर सम्बन्धको बारेमा सम्बन्धित मन्त्रालय, निकाय वा आयोगसँग छलफल गरी आवश्यक राय परामर्श तथा निर्देशन दिने, प्रदेशभित्र विपद व्यवस्थापनको लागि पूर्व तयारी र विपद भइसकेपछिको अवस्थाको बारेमा सम्बन्धित निकायसँग छलफल गरी आवश्यक निर्देशन दिने, प्रदेशभित्र शासन व्यवस्था, सुशासनको अवस्था, आम सञ्चार, मानव अधिकारको अवस्थाको बारेमा मन्त्रालय, आयोग र निकायहरूलाई आवश्यक निर्देशन दिने र अनि त्यसपछि सभामा प्रतिवेदनहरू पेश गर्ने, समितिमा दफावार छलफल भएका विधेयकहरूको सम्बन्धमा, अनि त्यसपछि आएर चाहिँ समितिका निर्देशन तथा काम कारबाहीको सम्बन्धमा समितिले दिएको निर्देशन कार्यान्वयन भए नभएको सम्बन्धमा अध्ययन गरेर हामीले सभामा प्रतिवेदन पेश गर्ने गर्छौँ। यो कानुन निर्माण, काम कारबाहीमा पारदर्शिता, अर्थपूर्ण सहभागिता, सरकारको जवाफदेहिता तथा नागरिकको विश्वास आर्जन भन्ने हामीले एउटा गरेका छौँ। र समितिले सम्पादन गरेका मुख्य कामहरू हामीले 2080 साउनबाट हालसम्म के के गरियो भनेर प्रदेश मामिला तथा कानुन समितिको हालसम्म 24वटा बैठकहरू सम्पन्न भएका छन्। र हाम्रो समितिमा गण्डकी प्रदेशमा आम सञ्चार सम्बन्धमा व्यवस्थापन गर्ने विधेयकमा दफावार छलफल गरी हाम्रो संसदबाट पारित गरिएको छ। अनि गोर्खा, लमजुङ, म्याग्दी, मुस्ताङ जिल्लाका सरकारी कार्यालयको सेवा प्रवाह, बजेट कार्यान्वयनको बारेमा अनुगमन तथा निरीक्षण गरी अन्तर्क्रिया कार्यक्रमहरू हामीले सम्पन्न गरेका छौँ। लमजुङ, गोर्खा, म्याग्दी, मुस्ताङ जिल्लाकाहरूको कार्यालयको अनुगमन तथा निरीक्षण, सीमानाका कोरराको निरीक्षण गरी सरकारलाई प्रतिवेदन पेश गरेका छौँ। प्रदेश लोकसेवा आयोग र मुख्य न्यायाधिवक्ताको कार्यालयको वार्षिक प्रतिवेदन उप छलफल गरेका छौँ। अनि सरकार तथा विज्ञसँग विधेयक निर्माणसँग छलफल गरिएको छ। समितिसँग सम्बन्धित मन्त्रालयको काम कारबाहीको बारेमा मन्त्रीसँग छलफल तथा निर्देशन दिने काम गरिएको छ। समितिको वार्षिक कार्ययोजना निर्माण गरी लागू गरिएको छ र समितिले आफ्नो वार्षिक प्रतिवेदन पनि तयारी गरेको छ। र समितिका निगरानीका औजारहरू के के भनेर हामीले यसरी गरेका छौँ। सम्बन्धित मन्त्रालयका पदाधिकारीसँग समितिमा विषय केन्द्रित छलफल गर्ने, उजुरी तथा गुनासो सुनवाई, कानुन कार्यान्वयनको मापन, मन्त्रालयको बजेट कार्यान्वयनको प्रगतिको निगरानी, काम कारबाहीको स्तरगत अनुगमन, सरकारलाई निर्देशनहरू दिने छन्। र विधेयकको दफावार छलफलका लागि हामीले हाम्रो समितिले अपनाउने गरेका प्रक्रियाका कार्यविधिहरू है। पहिला हामीले विधेयक मस्यौदा गर्ने मन्त्रालयका पदाधिकारीहरूसँग छलफल गरिन्छ। सदनमा सैद्धान्तिक छलफलमा उठेका विषयहरूमा छलफल गर्ने, विधेयकको दफावार छलफल गर्ने, संशोधन प्रस्तावकर्ता सदस्यहरूसँग बोलाएर छलफल गर्ने, विधेयकसँग सम्बन्धित सरकारहरूवालासँग छलफल गर्ने, विधेयकको विषयसँग सम्बन्धित विज्ञहरूसँग छलफल गर्ने र सबैसँग सम्बन्धित सबैसँग प्राप्त राय सुझाव समेतका आधारमा प्रतिवेदन तयारी गरी अनि स्वीकृति गर्ने। यो हाम्रो यो विधेयक आएको बेलामा हामीले अपनाउने तरिकाहरू यही गरेका छौँ। र प्रदेश मामिला तथा कानुन समितिका मुख्य गतिविधिहरूमा जस्तै हामीले कार्यविधि बनाएका छौँ। प्रदेश मामिला तथा कानुन कार्यविधि 2080 हामीले स्वीकृत गरेर लागू गरेका छौँ। जस्तै वार्षिक प्रतिवेदन तयार गरेका छौँ, विधेयकका प्रतिवेदन बनाएका छौँ। हाम्रो समितिमा आएका विधेयकहरूकै प्रतिवेदन तयार गरेर पेस गरिएको छ र कार्ययोजनाहरू बनाएका छौँ। अनि विविध विषयमा निर्देशन भनेको हामी त्यस्ता कुनै विषयहरूमा छलफलहरू गरेर सरकार निर्देशनहरू पनि दिने गरेका छौँ। यी हाम्रा गतिविधिहरू हुन्। र हाम्रो समितिका सञ्चार माध्यमका माध्यममा हामीले के गर्छौँ भने ग्रुप एसएमएसबाट पठाउँछौँ, वाट्सएपबाट, भाइबरबाट, फेसबुक वेबसाइटहरूबाट हामीले चाहिँ विभिन्न कुराहरूको सिद्धान्त हामीले अपनाउँछौँ। र हाम्रो यो समितिका केही कार्यको केही झलकहरू छन्, जस्तै हाम्रो समिति बैठकको सञ्चालन गर्दाका केही झलकहरू यो हाम्रो यो छ। जस्तै यो समितिमा चाहिँ यी छन्। यो हाम्रो यो अनुगमन, यो गोर्खा, लमजुङ, म्याग्दी, मुस्ताङहरूको अनुगमनहरूको चाहिँ निर्देशांकको प्रतिवेदन हो। यही नै छ। हस्, धन्यवाद।
धन्यवाद जनक सर, प्रदेश मामिला तथा कानुन समितिको गतिविधि, संक्षिप्त गतिविधि प्रस्तुत गरिदिनु भएकोमा। अब यसै गरी कोशी प्रदेश सुशासन तथा योजना समितिको गतिविधि प्रस्तुत गरिदिनु हुनका लागि समितिका कर्मचारीहरूलाई म अनुरोध गर्दछु।
धन्यवाद म्याडम। सर्वप्रथम म सबैलाई पुनः फेरि म कोशी प्रदेश सुशासन तथा योजना समितिको सचिव नवीन शर्माजी सम्पूर्ण नमस्कार गर्न चाहन्छु। त्यसपछि कोशी प्रदेश सभामा सुशासन समितिको कोशी प्रदेश सभा तथा सुशासन समितिको संक्षिप्त जानकारी गराउन चाहन्छु। हाम्रो यो कोशी प्रदेश सभाको बारेमा भन्नुपर्दा संविधानको धारा 175 बमोजिम हाम्रो एक सदनात्मक प्रदेश व्यवस्थापिका प्रदान रहेको छ, जसमा संविधानको धारा 176 बमोजिम सम्बन्धित प्रदेशलाई प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अनुसार निर्वाचन हुने सदस्य दोब्बर सङ्ख्या प्रदेश सभा सदस्यलाई 60% र मानी बाँकी 40%मा समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने व्यवस्था रहेको छ। जसअनुसार हाल यस कोशी प्रदेशमा 14 जिल्लाबाट सभामा जम्मा 56 जना प्रत्यक्ष निर्वाचित र 37 जना समानुपातिकबाट गरी जम्मा 93 जना हाम्रो प्रदेश सभा सदस्यहरू निर्वाचित हुनुभएको अवस्था छ। हामीले कोशी प्रदेश सभाको दोस्रो कार्यकालमा निर्वाचन प्रणालीका आधारमा प्रतिनिधित्व हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी एमालेबाट प्रत्यक्ष निर्वाचित हुने महिलाको सङ्ख्या 0 रहेको थियो। त्यसै गरी पुरुषको सङ्ख्या 25 थियो भने समानुपातिक तर्फबाट महिला मान्यहरूको सङ्ख्या 14 रहेको थियो र पुरुषको सङ्ख्या 1 गरी जम्मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट जम्मा 40 जना मान्यहरू हुनुभएको थियो। त्यसै गरी नेपाली काङ्ग्रेसबाट प्रत्यक्ष निर्वाचकमा महिला मान्यहरू कोही हुनुहुन्न थियो। त्यसै गरी पुरुष मान्यहरू 17 जना हुनुहुन्थ्यो भने समानुपातिक तर्फबाट महिला मान्यहरू 10 जना, पुरुष मान्यहरू 2 जना गरी जम्मा 29 जना नेपाली काङ्ग्रेसका मान्यहरू हुनुहुन्थ्यो। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट प्रत्यक्ष निर्वाचित महिलामा महिला माननीय कोही हुनुहुन्न थियो, पुरुष 9 जना, त्यसै समानुपातिकमा महिला 4 जना र पुरुषमा 0 गरी जम्मा 13 जना माननीय हुनुहुन्थ्यो। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रत्यक्षमा महिला 1 जना, पुरुषमा 1 जना, समानुपातिकबाट महिला 1 जना र पुरुषतर्फबाट 3 जना गरी जम्मा 6 जना हुनुहुन्थ्यो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट प्रत्यक्षमा महिला 1 जना, पुरुषमा 2 जना अनि समानुपातिकबाट महिला 1 जना, पुरुष कोही रहनुभएको थिएन, त्यसै गरी जम्मा 4 जना। अनि जनता समाजवादी पार्टी नेपालबाट प्रत्यक्ष निर्वाचितमा महिला पनि कोही हुनुहुन्न थियो, त्यसै गरी पुरुष पनि कोही हुनुहुन्न थियो। समानुपातिकबाट महिलातर्फ 1 जना, पुरुष 0 रहेको थियो। जम्मा गरेर जनता समाजवादी पार्टीबाट 1 जना र कुल हाम्रो कुल प्रत्यक्ष र समानुपातिक गरी जम्मा 93 जना माननीयहरू हुनुहुन्थ्यो। त्यसै गरी अब कोशी प्रदेश सभाको दोस्रो कार्यकालमा लैङ्गिक प्रतिनिधित्वको हिसाबले हामीले हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टीमा महिला माननीयहरू 14 जना, पुरुष माननीयहरू 26 गरेर जम्मा 40 जना माननीयहरू। नेपाली काङ्ग्रेस पार्टीबाट महिला माननीयहरू 10 जना, पुरुष माननीयहरू 19 जना, जम्मा 29 जना माननीयहरू। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट महिला 4 जना, पुरुष 9 जना, जम्मा गरेर 13 जना हुनुहुन्थ्यो। भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 2 जना महिला माननीय, 4 जना पुरुष माननीय गरी जम्मा 6 जना माननीयहरू। र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट महिला माननीय 2 जना, पुरुष माननीय 2 जना गरेर जम्मा 4 जना हुनुहुन्थ्यो भने जनता समाजवादी पार्टी नेपालबाट 1 जना महिला माननीय हुनुहुन्थ्यो। त्यसै गरी जम्मा महिला 33 जना र पुरुष 60 जना गरेर जम्मा जम्मी 93 जना मानिसहरू हुनुहुन्छ। त्यसै गरी अब कोशी प्रदेश सभाको दोस्रो कार्यकालमा जातिगत आधारमा प्रतिनिधित्व हामीले हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टीबाट खस आर्यबाट 19 जना, आदिवासी जनजातिबाट 14 जना, मधेसीबाट 3 जना, थारूबाट 2 जना, मुस्लिमबाट 1 जना, दलितबाट 1 जना गरेर जम्मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट 40 जना मानिसहरू हुनुहुन्छ। नेपाली काङ्ग्रेसबाट खस आर्यमा 9 जना, महिला आदिवासी जनजातिमा 14 जना, मधेसी 3 जना, थारू 1, मुस्लिम 1, दलित 1 गरेर 29 जना मानिसहरू हुनुहुन्छ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट खस आर्यमा 6 जना, आदिवासी जनजातिबाट 6 जना, मधेसीबाट कोही पनि हुनुहुन्थ्यो, थारूबाट 0, मुस्लिमबाट 0, दलितबाट 1 जना गरेर 13 जना हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी खस आर्यबाट 3 जना, आदिवासी जनजातिबाट 2 जना, मधेसीबाट कोही हुनुहुन्न, थारूबाट कोही हुनुहुन्न, मुस्लिमबाट कोही हुनुहुन्न, दलितबाट 1 जना गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जम्मा 6 जना मानिसहरू हुनुहुन्छ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट खस आर्यमा कोही हुनुहुन्न, आदिवासी जनजातिमा 4 जना, मधेसीमा कोही हुनुहुन्न, थारूमा कोही हुनुहुन्न, मुस्लिममा कोही हुनुहुन्न, दलितमा कोही हुनुहुन्न। जम्मा जम्मी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट 4 जना मानिस हुनुहुन्छ। जनता समाजवादी पार्टी नेपालबाट खस आर्यमा कोही हुनुहुन्न, आदिवासी जनजातिमा 1 जना, मधेसीमा कोही हुनुहुन्न, थारूमा पनि कोही हुनुहुन्न, मुस्लिममा पनि कोही हुनुहुन्न, दलितमा कोही हुनुहुन्न, जम्मा गरेर 1 जना मात्रै हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालबाट। यसरी हामीले जम्मा हेर्दाखेरि खस आर्यबाट 30 जना माननीयहरू हुनुहुन्छ, अनि आदिवासी जनजातिबाट 41 जना माननीय, मधेसीबाट 6 जना, थारूबाट 3 जना, मुस्लिमबाट 2 जना, दलितबाट 4 जना गरेर जम्मा 93 माननीय हुनुहुन्छ। प्रदेशसभामा दोस्रो कार्यकालमा दर्ता पारित र प्रमाणीकरण भएका विधेयकहरू यस प्रकार रहेको छ। प्रथम अधिवेशनमा मूल विधेयक र सरकारी विधेयक गरी वर्गीकरण गरिएको थियो, जसमा सरकारी विधेयक दर्ताहरू चारवटा दर्ता भएको थियो, जसमा संशोधन एउटा गरेर जम्मा 5वटा विधेयक दर्ता भएको थियो। त्यसमा पारित भएका विधेयकमा 3वटा र प्रमाणीकरण भएका विधेयकहरू जम्मा 3वटा प्रमाणीकरण भएको थियो। त्यसै गरी दोस्रो अधिवेशनमा कुनै पनि विधेयक दर्ता हुन सकेको थिएन। तेस्रो अधिवेशनमा सरकारी विधेयकको रूपमा 3वटा विधेयक दर्ता भएको थियो र एउटा संशोधन परेको थियो। त्यसै गरी जम्मा 4वटामा पारित हुने 2वटा र प्रमाणीकरण हुने 2वटा विधेयकहरू। चौथो अधिवेशनमा सरकारी विधेयकको रूपमा दर्ता 2वटा भएका थिए भने प्रमाणित पनि 2टा र प्रमाणीकरण पनि 2टा विधेयक भएको थियो। त्यसै गरी पाँचौँ अधिवेशनमा सरकारी विधेयकको रूपमा 4वटा विधेयक दर्ता भएका थिए भने 2टा संशोधन परेको थियो। त्यसै गरी जम्मा 6वटा विधेयक दर्ता र संशोधन गरेर 6वटा विधेयक दर्ता भएको थियो। त्यसै गरी प्रमाणित भएका विधेयक 6वटा र प्रमाणीकरण भएका पनि 6वटा थिए। त्यसै गरी छैटौँ अधिवेशनमा सरकारी विधेयकको रूपमा 4वटा विधेयक र गैर सरकारी विधेयकको रूपमा 1वटा विधेयक र संशोधन दर्ता 5वटा गरेर जम्मा 10वटा विधेयक दर्ता भएको थियो भने प्रमाणित भएको 6वटा र प्रमाणीकरण भएका 6वटा विधेयकहरू थिए। जम्मा सरकारी विधेयक 17वटा, गैर सरकारी विधेयक 1वटा, संशोधन 9वटा गरेर जम्मा 27वटा विधेयकहरू दर्ता भएको थियो। त्यसमा प्रमाणित भएका विधेयक 19वटा र प्रमाणीकरण भएका विधेयक 19वटा थियो। अब समितिको परिचयको रूपमा भन्नुपर्दा नेपालको संविधान तथा प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन सहितमा भएको व्यवस्था बमोजिम समितिको गठन भएको हो। सभाको कार्यबोझ आवधिक रूपमा चल्ने अधिवेशन समिति हरेक निकायमा गहन ढङ्गले अध्ययन गर्न नसकिने अवस्थालाई मध्यनजर गर्दै सभाको भूमिकालाई ओझेल नपर्ने गरी समितिको गठन गरिएको छ, हुन्छ भन्दा पनि गरिएको छ। प्रदेश सभाको नियमित कार्यमा सहयोग पुर्याउन प्रदेश सभा अन्तर्गत विषयगत समिति र विशेष समिति गठन र गर्न सक्ने व्यवस्था अनुसार प्रदेश सरकारलाई प्रदेश सभाप्रति उत्तरदायी र जवाबदेही बनाउन सरकारबाट भएका काम कारवाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन प्रदेश सभामा 7वटा विषयगत समितिहरू रहेको छ। जसमध्ये सुशासन तथा योजना समिति हाम्रो एक महत्त्वपूर्ण समितिको रूपमा रहेको छ। त्यसै गरी विषयगत समितिहरू र समितिका कार्यक्षेत्रहरू हेर्ने हो भने कोशी प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 131 बमोजिम प्रदेश सभामा 7वटा विषयगत समितिहरू रहेका छन् र ती समितिका कार्यक्षेत्र देखाए बमोजिम रहेको छ। प्रदेश सभामा 7वटा समितिमध्ये न्याय प्रशासन तथा विधान समिति एउटा, जसको कार्यक्षेत्र आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रत्यायोजित विधायक, मुख्य न्यायाधिवक्ताको कार्यालय समेत गरिरहेको छ भने सुशासन तथा योजना समिति को कार्यक्षेत्रमा मुख्यमन्त्रीका मन्त्री परिषदको कार्यालय, प्रदेश लोकसेवा आयोग, सुशासन अनुगमन तथा योजना रहेको छ। त्यसै गरी अर्थ समितिको कार्यक्षेत्रमा आर्थिक मामिला तथा योजना मन्त्रालय, बैङ्क वित्तीय तथा बिमा संस्थानहरू पनि अर्थ समिति अन्तर्गत रहेको छ। त्यसै गरी सार्वजनिक लेखा समितिमा प्रदेशको सार्वजनिक लेखा सम्बन्धी विषय सार्वजनिक लेखा समितिले हेर्ने गर्छ भने सामाजिक विकास समिति अन्तर्गत स्वास्थ्य मन्त्रालय, उद्योग, कृषि तथा सहकारी मन्त्रालय, सामाजिक विकास मन्त्रालय र उपभोक्ता हित सम्बन्धी मामिला सामाजिक विकास समितिले हेर्ने गर्दछ हाम्रो कोशी प्रदेश सभामा। त्यसै गरी वन वातावरण तथा वातावरण समितिमा चाहिँ पर्यटन, वन तथा वातावरण मन्त्रालय रहेको छ। त्यसै गरी प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिमा यसको कार्यक्षेत्र भने भौतिक पूर्वाधार तथा विकास मन्त्रालय, प्राकृतिक साधन स्रोत, प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिको कार्यक्षेत्र रहेको छ। सुशासन तथा योजना समितिका मानज्यूहरूको नाम पनि यस प्रकार रहेको छ। सभापतिमा मान्य खगेश्वरी पौडेल, सदस्य मान्य इन्द्रबहादुर आङ्ग्यो, सदस्य माननीय कमला थापा, सदस्य मान्य केदार कार्की, सदस्य माननीय नारायण बहादुर मगर, सदस्य माननीय निर्मला लिम्बू, सदस्य माननीय भक्ति प्रसाद सिटौला, सदस्य माननीय मालती कुमारी लिम्बू, सदस्य माननीय मिना श्रेष्ठ, सदस्य माननीय राजेन्द्र कुमार राई, सदस्यमा माननीय राधाकृष्ण खनाल र सदस्यमा अर्को हिमाल कार्की मान्यज्यू हुनुहुन्छ। जम्मा गरेर हाम्रो सुशासन तथा योजना समितिमा मान्यज्यूहरूको सङ्ख्या 13 जना रहेको छ। विषयगत समिति सभापतिहरूको पहिलो संयुक्त बैठक चाहिँ 2080 चैत्र 18 गते प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समितिको नियम 150 का व्यवस्था भए बमोजिम मान्य सभामुखज्यूले विषयगत समितिका मान्य सभापतिज्यूसँग बैठक बसी छलफल गरेर समितिको कामलाई थप प्रभावकारी बनाउने र उक्त बैठक 3-3 महिनामा बस्ने र सबै समितिको प्रस्तुति प्रतिवेदन पेश गर्नुपर्ने निर्णय भएको जुन हाम्रो यो पहिलो कार्यकालमा चाहिँ यस्तो चाहिँ हुन सकेको, यस्तो बैठक बस्न सकेको थिएन। सुशासन तथा योजना समितिका गतिविधिहरू हामीले गरेका गतिविधि यस प्रकार रहेको छ। सुशासन प्रदेश तथा 14 अधिवेशनको छैटौँ बैठक मिति 2080 7/22बाट समिति गठन भएको हो। समिति गठन चाहिँ 2080 7/22मा भएको हो। सुशासन तथा योजना समितिको नियमित बैठक हालसम्म जम्मा 26वटा बैठक हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी सुशासन तथा योजना समितिको पहिलो बैठक 2080 8/9 गते बसेको थियो। माननीय मालती कुमारी लिम्बूलाई ज्येष्ठ सदस्यबाट सभापति चयन तथा समितिको आन्तरिक कार्यविधि मस्यौदा उपसमिति गठन र कार्य जिम्मेवारी दिने निर्णय भएको थियो। कार्यविधि मस्यौदा उपसमिति गठन भएको थियो। त्यसै गरी जम्मा बैठक सङ्ख्या 2वटा बसेको थियो। यो सुशासन तथा योजना समितिका गतिविधिहरूमा पनि कार्यविधि मस्यौदा उप हामीले छलफल गरेको थियौँ। त्यसै गरी सुशासन तथा योजना समितिको आन्तरिक कार्यविधि 2080 पारित गरे समितिबाट पारित भएको थियो। त्यसै गरी समितिको वार्षिक कार्यक्रम बजेट उप छलफल पनि भएको थियो। सुशासन तथा योजना समितिको आर्थिक वर्ष 2081-82 को कार्यक्रम तथा बजेट समितिले पारित गरेको थियो। प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयकमाथि समितिमा छलफल भएको थियो। त्यसै गरी सुशासन तथा योजना समितिको कार्यक्षेत्रभित्र पर्ने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश लोकसेवा आयोग र प्रदेश योजना आयोगको चालु आर्थिक वर्षको कार्ययोजना, बजेट र प्रगति माग गरी सोमाथि छलफल गरी सुझाव समेत समितिले पेश गरेको थियो। त्यसै गरी प्रदेश योजना आयोगका उपाध्यक्ष र सचिवसँग आयोगको काम, समस्या र चुनौतीको सम्बन्धमा आयोगका सचिवज्यूसँग छलफल गरी आवश्यक निर्देशन दिएको थियो। प्रदेश योजना आयोगका सचिवसँग छलफल तथा मान्यज्यूसँग जिज्ञासा तथा सुझाव दिएको थियो। संसदीय अनुगमनका लागि झापाका विभिन्न योजना तथा कार्यालय तथा सुनसरीका आयोजनाहरूमा सुशासनको अवस्था सम्बन्धी अनुगमन समितिले गरेको थियो। प्रदेश लोकसेवा आयोगका कार्यवाहक अध्यक्ष माननीय टीका दत्त राईको उपस्थितिमा आयोगको परिचय तथा पृष्ठभूमि, सम्पादित काम, उपलब्धि, समस्या, चुनौतीहरू र भावी योजना तथा कार्यक्रमको बारेमा सचिवज्यूसँग जानकारी लिई छलफल गरिएको थियो। त्यसै गरी समितिले झापा र सुनसरी जिल्लाका विभिन्न निकाय र पूर्वाधार निकायको संसदीय अनुगमन समेत गरेको अवस्था छ, गरिसकेको हो। सार्वजनिक यातायातको क्षेत्रमा देखिएको समस्या, चुनौती र समाधानका विषयमा यातायात व्यवस्थापन समिति र सरोकारवालासँग छलफल तथा अन्तर्क्रिया गरी प्रतिवेदन तयार गरी समस्या समाधानका लागि सरकार तथा सम्बन्धित निकायलाई पत्र पनि पठाएको अवस्था छ सुशासन समितिले। प्रदेश सभाको दोस्रो कार्यकालको विषयगत समिति सभापतिज्यूको कोशी प्रदेश सभा नियमावली 2074 को नियम 134 बमोजिम मिति 2081 भदौ 28 गते निर्वाचन भई शपथ ग्रहण सम्पन्न भएको थियो, जुन हाम्रो शपथ ग्रहण 2081 भदौ 28 गते भएको थियो। प्रदेश लगानी प्राधिकरणद्वारा आयोजित हुने लगानी सम्मेलनको बारेमा मुख्यमन्त्री तथा प्रदेश लगानी प्राधिकरणका कार्यकारी निर्देशकसँग सो विषयमा छलफल समितिमा भएको थियो। यो अब समितिमा भएका गतिविधिहरू यति नै भए। अब यो कोशी प्रदेश सभाको परिसरको तस्बिर हामीले राखेका छौँ। यो कोशी प्रदेश सभालाई बाहिरबाट देख्दाखेरि हामीले यस्तो देख्छौँ। त्यसै गरी यो सभा हलको भित्री दृश्य रहेको छ। हाम्रो सभा हल भित्रबाट हेर्दाखेरि यस्तो देखिने रहेछ। हाम्रो सभामुख र उपसभामुखज्यूको यो तस्बिर हो। हाम्रो सभामुखको पदबहाली गर्दै हुनुहुन्छ हाम्रो सचिव सर। यो स्विस राजदूतावाससँगको भेटघाटको हो। उपसभामुखज्यूले स्वागत गर्दै हुनुहुन्छ स्विस राजदूतलाई। यो चाहिँ समितिका माननीय सभापतिज्यूको शपथ ग्रहण समारोह को तस्बिर रहेको छ, जुन शपथ ग्रहण कार्यक्रम 2081 भदौ 28 गते भएको थियो। 7वटा समितिका समिति सभापतिज्यूहरूको शपथ ग्रहण कार्यक्रमको तस्बिर रहेको छ। यो चाहिँ समितिको बैठक सञ्चालन भइरहेको तस्बिर हो। त्यसै गरी यो पनि समितिकै बैठक सञ्चालन गरिरहेको तस्बिर खिचेको छ। र पनि गएर मुख्यमन्त्रीसँगको छलफलको कार्यक्रमको यो तस्बिर रहेको छ। यो लगानी सम्मेलनको बारेमा छलफल गरिरहेको यो हाम्रो समितिको बैठकको तस्बिर। ल, यतिमै हाम्रो कोशी प्रदेश सभा र सुशासन समितिको परिचय यतिमा टुङ्गिन्छ। हस्त, धन्यवाद।
माननीय सभामुखज्यू, मुख्य अतिथि माननीय कोशी प्रदेश सुशासन तथा योजना विकास योजना समिति सभापतिज्यू र माननीय सदस्यहरू, कर्मचारी साथीहरू, यो महत्त्वपूर्ण भेटघाट अन्तर्क्रिया सहितको भेटघाटमा हामी सामेल हुन पाएँ। मैले मुख्यमन्त्रीज्यूलाई पर्खाइरहेको छु। आज हामी दलका नेताहरूसहित प्रमुख सचेतकहरूसहितको बैठक छ, मैले पुर्याउनु हुँदैन, त्यस कारण म समयमा अलिक कन्सियस हुनुपर्छ भन्ने मानसिकता राखेको छु।
अलिकति व्यवस्थित रहेछ सर, ठिकै छ नि त, आवश्यक हो। अलिकति स्लाइड अलिकति स्लाइड स्लाइड
आज यहाँहरूको आगमन चाँडा चाँडै पनि विलम्ब भएको मैले महसुस गरेको छु। पुरै यहाँहरूसँग बस्न सकिनँ म। यहाँहरूलाई यो सुशासन समितिको म कान्छो समिति, यहाँ प्रदेश मामिला समितिको कान्छो सदस्य हुँ। योभन्दा पहिले सार्वजनिक समितिमा थिएँ, अहिले यो समितिमा भर्खरै आएको छु। पहिलो एक दिन पहिले, हाम्रो एक हप्ता पहिलेको बैठकमा बसेँ र दोस्रो बैठक जस्तो संयुक्त बैठकमै हुन पाएँ, यो बडा रमाइलो भयो। तपाईँहरू सबैलाई स्वागत छ। अहिले प्रदेशका चुनौतीहरूको सामना गर्नुपर्ने ठाउँमा छौँ हामी। यो गणतन्त्र, सङ्घीयता, समानुपातिकता, समावेशिताका माथिको चुनौती खडा भएको र प्रदेशको औचित्यमाथि प्रश्न खडा भइरहेको जवाफ हामीले कामबाट दिनु छ।
तपाईँहरूको बानीमा आउला स्लाइड। मैले फोटो पनि राख्न पाएको छैन।
हामी तपाईँहरूबाट अवश्य पनि सिक्छौँ, सिकिरहेकै छौँ। बिचमा अस्थिरताहरू भए हामी सबैले लेसन लिएका छौँ। सकेसम्म अस्थिरताको मारमा ढाड पर्दैन। अब प्रदेश र केन्द्र र तल स्थानीय तहको आफ्नै पूर्वाधारहरू छँदैछन्।
सभापतिज्यूले खास यो बैठकको कार्य अब कुरो विशेष गरेर यो प्रदेश सभाकै मामिलामा
हामी बिचमा सङ्घीयताको सुन्दर प्रदेश हो। प्रदेशमा त्यसमा पनि सुशासन चुनौतीको विषय हो।
उहाँ बनाएको म सचिव
त्यसैले कति पनि कसर नराखिकन सुशासनको मामिलामा नमुनायोग्य काम कोशी प्रदेशले गरिरहेकै छ र हामी पनि त्यसबाट प्रभावित छौँ र अवश्य पनि हामी एउटा उपलब्धि प्राप्त गर्नेछौँ तपाईँहरूको अनुभवबाट भन्ने विश्वास लिँदै यहाँहरूको पोखरा बसाइ, यो प्रदेशको बसाइ, मुस्ताङसम्मकै आवत जावत, अब हाम्रो मुस्ताङकै मान्यज्यू हुनुहुन्छ होइन, अब हामी तपाईँहरूको आतिथ्यका लागि आतुर छौँ।
यो सुशासन तथा जिल्ला सचिव सभापति भयो पछि गर्दाखेरि
यहाँहरूलाई सुस्वागत गर्दै मेरा भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार। मैले दिँदा पनि
धन्यवाद आफ्नो मन्तव्यको लागि। अब हामी कार्यक्रमको मुख्य भागमा आइरहेका छौँ। कोशी प्रदेश सभा सुशासन तथा योजना समितिका समिति र गण्डकी प्रदेश सभा प्रदेश मामिला तथा कानुन समितिका सभापति र मान्य सदस्यहरूबीच अब हुन गइरहेको अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रमको लागि म यो फ्लोर ओपन भएको जानकारी गराउँदछु र अन्तर्क्रियाको कार्यक्रम कोशी प्रदेश सभाका मान्यज्यूहरूबाट सुरु गरिदिनु हुन पनि म अनुरोध गर्दछु। क्रमशः गर्दा नि हुन्छ, यताबाट।
माननीय समितिका सभापतिज्यू, यस अनुभव आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि हाम्रो सुशासन तथा योजना समितिकी सभापति माननीय खगेश्वरी पौडेलज्यू, पूर्व मुख्यमन्त्री माननीय खगराज अधिकारी हाम्रो आदरणीय दाई निस्किसक्नु भएको छ र सम्पूर्ण दुवै प्रदेशका माननीय सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, हाम्रो समितिको सचिवज्यू, मर्यादा पालक साथीहरू सम्पूर्णमा एकपल्ट पुनः अभिवादन व्यक्त गर्न चाहन्छु। हामी तपाईँहरूको बिचमा कोशी प्रदेशबाट आइपुगेका छौँ। हामीले पछिल्लो बैठकले, समितिको बैठकले कर्णाली प्रदेश र गण्डकी प्रदेश हामी आदान प्रदान, अनुभव आदान प्रदानको लागि जाने भनेर निर्णय गरेका थियौँ। त्यही बमोजिम हामी कर्णाली प्रदेशको कार्यक्रम सकेर रुकुम हुँदै सल्यान हुँदै यो नयाँ बाटो, नैनीको बाटो प्रवेश गर्दै पोखरा आइपुग्यौँ। पोखरा चाहिँ म चाहिँ एकदमै धेरै आइरहेको, यहाँ मेरो एकजना साथी पहिले चाहिँ धेरै मिल्थ्यौँ हामी, प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घमा हुँदाखेरि एकदमै क्लोज दिलु पन्त भन्ने साथी हुनुहुन्थ्यो। 2054 सालदेखि एकदमै धेरै पोखरा आवाजात गर्ने अनि उहाँ एकदम मिल्ने साथी। हामी आदिवासी जनजाति महिलाको कार्यक्रममा भेटघाट भएर हाम्रो सम्बन्ध प्रगाढ भएको थियो र यहीबाट मैले प्यारी साथी बिरान्ती गौचनलाई सम्झिन चाहे र ऊप्रति हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। यहाँ भइरहेको भएदेखि अहिले ऊ पनि खुसी हुन्थ्यो। हामी यहाँ आइपुगेका छौँ। अब बिरान्ती त छैन नै, बिरान्तीलाई सम्झँदै यो प्रदेश सभामा हामीले अहिले कोशी प्रदेश सरकारले हाम्रो 2082लाई चाहिँ कोशी पर्यटन भ्रमण वर्ष भनेर घोषणा गरेको छ। हामी तपाईँहरू समक्ष आइराख्दाखेरि यो प्रदेश सभाबाट पनि हाम्रो यो समिति या सबैजना हाम्रो कोशी प्रदेशमा आइदिनको निमित्त हामी समितिको तर्फबाट निम्तो पनि गर्न चाहन्छौँ। चुले निम्तो छ प्रदेश सभालाई नै, गण्डकी प्रदेश सभा सबैजना आइदिनु हुनको निमित्त अनुरोध गर्दछु। हामीसँग यतिखेर यही साल चाहिँ गुराँस फुलेको छैन अब, तर पानी पर्दैछ, पानी परेपछि गुराँस फुल्छ। त्यहाँ चाहिँ तिनजुरे मिल्के जलजले भन्ने हाम्रो एउटा डाँडा छ तेह्रथुममा, त्यो चाहिँ गुराँसको राजधानी छ। दक्षिण एसियाकै सबैभन्दा धेरै फुल फुल्ने डाँडा छ। आँखाले भ्याउन्जेल सबै डाँडामा चाहिँ गुराँसको 24 थरीका फुलहरू ढकमक्क फुलेको देख्न सकिन्छ। लाली गुराँस भन्ने बित्तिकै रातो मात्र देखिन्छ, तर त्यहाँनिर चाहिँ धेरै थरीको फुल देख्न सकिन्छ। त्यहाँ आइदिनको लागि अनुरोध गर्छु। हामी कहाँ हलेसी, बराह क्षेत्र, पाथिभरा जस्ता एकदमै धार्मिक पर्यटनका केन्द्रहरू पनि छन् र संसारको सबैभन्दा अग्लो ठाउँ हाम्रै प्रदेशमा छ र होचो भूभाग पनि केचना कवल पनि हामीसँगै छ। यी धेरै खालका पर्यटनका केन्द्रबिन्दुहरूले तपाईँहरूलाई स्वागत गरिरहेको छ। हामी एकपटक लगभग एक महिना अगाडि इटहरीमा उद्योग वाणिज्य सङ्घ इटहरी र गण्डकी प्रदेश पर्यटक समितिले चाहिँ एउटा संयुक्त कार्यक्रम गरेको थियो। मैले त्यहाँको लागि चाहिँ यो क्याप पनि लगाएर आएको थिएँ। त्यहाँ चाहिँ क्याप्सन कस्तो मिठो राखेको थियो, घुमौँ कोशी जाउँ पोखरा। दुईटा उसले प्रदेशले मिठो नामसहितको नारासहितको कार्यक्रम गरेको थियो। हामी त्यसरी आदान प्रदान पर्यटकीय क्षेत्रबाट गरिराख्दाखेरि त्यो कामलाई चाहिँ हामी सरकारको तर्फबाट, प्रदेश सभाहरूको तर्फबाट ती कामलाई चाहिँ हामीले अझै प्राथमिकतामा राखेर हामीले प्रचार प्रसार गरिदियौँ। हामी एकअर्कामा सहकार्य गऱ्यौँ भनेदेखि दुवै प्रदेशमा चाहिँ पर्यटकहरूलाई भित्राउने एक अर्काको सहकार्यमा हामी जान सक्छौँ। तपाईँहरू सम्पूर्णलाई हामीले हार्दिक स्वागत गर्दै मेरो छोटो कुराकानी यहीँ अन्त्य गर्न चाहन्छु। अभिवादन।
कोशीको सभापतिज्यूलाई राख्नु,
कोशी प्रदेश सभा सुशासन तथा योजना समितिका सभापति माननीय खगेश्वरी पौडेलज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। दुवै आजका यस कार्यक्रमका सभापति महोदय, पूर्व मुख्यमन्त्रीज्यू, कर्णाली र कोशी प्रदेशका मान्यज्यूहरू, यसै प्रदेशका सचिवज्यूहरू, समितिका सचिवज्यूहरू, मर्यादा पालक साथीहरू, सम्पूर्णमा नमस्कार। सर्वप्रथम त यो दुईटै प्रदेशका गतिविधिहरूमा हामीलाई जानकारी गराइदिनु भएकोमा दुवै प्रदेशका समिति सचिवज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अघि पूर्व मुख्यमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो प्रदेशका चुनौती र अवसरका बारेमा उहाँले कुरो गर्दै हुनुहुन्थ्यो। साँच्चै नै यो प्रदेश एउटा चुनौतीमा पनि छ र अवसरमा पनि छ। जबसम्म शक्ति विकेन्द्रीकरण हुँदैन, जबसम्म शक्ति बाँडफाँड हुँदैन, तबसम्म हामी प्रदेश मान्य भएर मात्र बस्ने हो कि जस्तो पनि लाग्छ। त्यसले गर्दा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने मैले कर्णाली प्रदेशमा पनि यही अनुरोध गरेको थिएँ, गण्डकी प्रदेशमा पनि आएर यही अनुरोध गर्न चाहन्छु। हामी सातै प्रदेशका मान्यज्यूहरू पहिला पनि धेरै बैठक त बस्नुभएको थियो, धेरै आवाज उठाउनु भएको थियो, तर कार्यान्वयन हुन सकेको छैन। त्यसले गर्दा सर्वप्रथम त सङ्घीयता जोगाएर लाने हो भने विकसित मुलुकमा अन्य राष्ट्रमा जस्तो सङ्घीयताले अवसर पाउनु, अधिकार पाउनु हो भने अवसर पक्कै पनि पाउँछ। त्यो अधिकारको लागि सातै प्रदेशका मान्यज्यूहरूले सङ्घर्ष गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। यहाँहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु, जबसम्म हामी अधिकार प्राप्त गर्न सक्दैनौँ, हामी कानुनी रूपमा यो हाम्रो दस्तावेजमा चाहिँ हाम्रा अधिकारहरू सुनिश्चित हुँदैनन्, तबसम्म हामी यही अवस्थामा रहनुपर्छ। साँच्चै भन्नु हो भने अहिले तीन तहको सरकारमा सबैभन्दा कमजोर प्रदेश सरकार रहेको महसुस गरेको छु मैले, र यहाँहरूले पनि त्यही गर्नुभएको छ जस्तो मलाई लाग्छ। जबकि एउटा स्थानीयमा वार्ड सदस्यले गर्ने काम पनि हामीले गर्न सकिरहेका छैनौँ कि जस्तो लागेको छ। त्यसैले पुनः दोहोऱ्याउँछु, सातै प्रदेशका मान्य सदस्यज्यूहरूले जोरदार आवाज उठाएर आफ्नो अधिकार लिनुपर्छ कि जस्तो लाग्छ। र अन्त्यमा कोशी पर्यटन वर्ष हामीले सुरु गरेका छौँ अस्ति 27 गते, चैत 27 गते, र लगानी सम्मेलन पनि हाम्रो 19 र 20 गते हुँदैछ। यहाँको गण्डकी प्रदेश सम्पूर्ण परिवारलाई हृदयदेखि हाम्रो समितिको तर्फबाट निम्ता गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु र अन्त्यमा यहाँहरूले गर्नुभएको स्वागत सम्मानका लागि पनि हाम्रो समितिको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद। कोशी प्रदेश सभा सुशासन तथा योजना समितिका सभापति माननीय खगेश्वर पौडेलज्यूलाई। अब हामी हाम्रो प्रदेश सभाको मायाको चिनो वितरण, मायाको चिनो दिने कार्यक्रम रहेको छ। यसको लागि प्रदेश सभा, गण्डकी प्रदेश सभा प्रदेश मामिला तथा कानुन समितिका सभापति चम्पादेवी खड्काज्यूलाई कोशी प्रदेश सभा सुशासन तथा योजना समितिका सभापति खगेश्वर पौडेलज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। कोशी प्रदेश सभा सुशासन तथा योजना समितिका सभापति माननीय खगेश्वर पौडेलज्यूलाई गण्डकी प्रदेश सभा प्रदेश मामिला तथा कानुन समितिका सभापति मान्य चम्पादेवी खड्काज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु।
मेरो इलाम घर भएको हुनाले विशेष गरेर इलामको ग्रिन टी मलाई।
इलामे छ स्याबारी आउने भन्ने
सभा
धन्यवाद। धन्यवाद।
त्यहाँ लेफ्ट साइडमा अहिले मिटिङ रहेछ, त्यहाँ भनिदिएछु मैले, तपाईँ त्यो मिटिङ सकिएपछि भेट्नु। अहिले म के
यतै
पोखराको के हो प्रदेश मामिला देखिनु पऱ्यो।
देखाइदिनु भयो।
चिया खाइन्छ इलाम आइयालाई।
चियाको टेस्ट
यहाँ त यत्तिकै आउनु लाग्छ निलामको चियालाई।
मालिकले इलामको चिया चाखिदिनु पऱ्यो, हामी गएर पोखरा चाखिदिनु।
भइहाल्छ।
मायाको चिन्ह वितरणपछि अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइरहेका छौँ।
हुन्छ नि।
आफ्नो भनाइसहित कार्यक्रमको समापन गरिदिनु हुनको लागि गण्डकी प्रदेश सभा प्रदेश मामिला तथा कानुन समितिका सभापति गर्दै म पनि यहाँहरूमा माझ बिदा हुन्छु।
धन्यवाद आजको यस कार्यक्रम सञ्चालन गर्नुहुने कमलाजी। र आजको हाम्रो गण्डकी प्रदेशमा कोशी प्रदेश तथा सुशासन तथा योजना समितिका सभापति आउनुभएको छ खगेश्वरी पौडेलज्यू, गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री भइसक्नु भएको छ खगराज अधिकारीज्यू, र कोशी प्रदेशका मान्यज्यूहरू र गण्डकी प्रदेशका मान्यज्यूहरू, कर्मचारीहरू, सुशासनका कर्मचारीहरू, यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु।
सर, यो पत्र मैले पठाएको थिएँ, हजुरलाई चाहिन्छ? यो पत्र चाहिन्छ तपाईँलाई? यो पत्र चाहिँ हामीले पठाएको यो उहाँकै पत्र हो। यो मैले मेरो पठाएको थिएँ।
र सर्वप्रथम त यहाँहरू कोशी भनेको अब एकदम पूर्वबाट पश्चिममा आउनुभएको छ, यहाँहरूलाई एकदम हृदयदेखि नै एकदम धेरै धेरै स्वागत धन्यवाद दिन चाहन्छु। र अहिलेको पहिला एउटा के थियो भनेदेखि अब कोशी भनेको कहाँ हो कहाँ हो, अब हामी त झन् यता बागलुङ अब यो पोखरा भन्ने त थाहा नै नभएको ठाउँ थियो। म एकचोटि सानो बच्चामा दार्जिलिङ जाने बेलामा उता के अरे काँकडभिट्टा गएको थिएँ, सानो थिएँ त्यतिखेर। म काँकडभिट्टा जाने बेलामा उहाँहरूले घर कहाँ भनेर सोध्नुभयो, मैले बागलुङ भने, तर बागलुङ पनि भनेन, धौलागिरी अञ्चल भने। तर उहाँहरूलाई थाहा पनि रहेनछ कि कहाँ हो धौलागिरी अञ्चल भनेको भन्नुभयो। फेरि एउटा तपाईँहरूको हामीहरूको एउटा के छ भने एउटा भाषा पनि फरक छ कि, हामीहरूको यतातिरको अर्कै भाषा, उताको भाषा अर्कै। अनि उहाँहरूले मलाई सोध्नुभयो तपाईँहरूको पश्चिमतिरको हो भनेर सोध्नुभयो, हो भने मैले कि भाषाले गर्दाखेरि त्यस्तो थियो होइन। तर अहिलेको अब यो सबै यातायातको संसारहरूले गर्दाखेरि अब हामी सबै यति नजिक भएका छौँ, यति सजिलैसँग जान के अरे सम्बन्ध यताउता भेटघाट भइरहेका छौँ। र अब यहाँहरू कर्णाली प्रदेशबाट घुम्दै घुम्दै तपाईँहरू अब उता रुकुम हुँदै बागलुङ हुँदै यता आउनुभएको रहेछ, अलिकति बाटो उल्टो भएछ। हजुरहरू बागलुङबाट मुस्ताङ गएर यता आएको भए ठिक हुन्थ्यो होइन, फेरि उल्टो भयो कि त्यो त्यस्तो भएछ। अब जानकारी भएन होला, यसो फोन गरेको भए पनि हामीले बताइदिन्थ्यौँ, त्यो पनि भएन। र जति पनि कुराहरू अब एउटा यो प्रदेश भनेको एउटा सङ्घीयताको मुटु नै प्रदेश हो, तर अब त्यो हामीले अलिकति बुझाउन पनि सकेका छैनौँ र अब अहिले बुझाउँदा पनि त्यति बुझ्नु भएको छैन। त्यसमा अब हाम्रो जुन सभापतिज्यूले अघि नै भनिसक्नु भएको छ, त्यसरी हामी माननीयज्यूहरू अब हामी सबैहरू मिलेर अब यो सङ्घीयतालाई नै हामीले अब जसरी हुन्छ कार्यान्वयन गर्दै र यसलाई अब जोगाउनको लागि लाग्नुपर्छ भन्दै र यहाँहरू टाढाबाट थाकेर आउनुभएको छ, लामो यात्रा, कति दिनको यात्रा? 6 दिनको यात्रा भइसकेको छ होइन, थकित हुन्छ हजुरहरू। अब अलिकति उता अलिक सम्मु ठाउँमा हिँडेको मान्छेहरूलाई यताको उकाली ओह्राली हिँड्दाखेरि पनि गाह्रो छ, भूगोलको पनि यता धेरै फरक छ, हजुरहरू धेरै फरक देख्नुभयो होला। अब मुस्ताङ जाँदाखेरि झन् अझ अर्कै छुट्टै फरक देख्नुहुन्छ तपाईँले, नेपाल पनि यस्तो रहेछ है भन्ने तपाईँले देख्नुहुन्छ। त्यसले गर्दाखेरि अब तपाईँलाई झन् एकदम कहाँ माथि पुग्नुहुन्छ कोरालसम्म ए हो, पुग्नु न त्यहाँसम्म आएको बेलामा एकचोटि जानु, सजिलो छ एकदमै, बाटो सजिलो छ, पुगेर आउनुहोस्। त्यो देख्नुभयो भने तपाईँले नेपाल पनि यस्तो रहेछ है भन्ने एकदमै तपाईँलाई त्यस्तो लाग्छ। त्यहाँ पनि पुग्नुहोस्, घुम्नुहोस् र यहाँहरूको बसाइ एकदम सुखद होस् र भ्रमण एकदम राम्रो होस्। सबभन्दा यहाँहरूले हामी सबैलाई निम्ता गर्नुभएको छ, त्यसमा हामी पनि आउँछौँ, हामीले पनि त्यो योजना बनाइरहेका छौँ। कता जाउँ भनेर हामी फेरि उतातिर अलिकति गर्मी छ कि भनेर पनि अलिक सोचिरहेका छौँ है, त्यता जाँदा अलिक गर्मी हुन्छ कि हामी पनि यता पश्चिमतिर जाउँ कि भन्ने हामीले सोचिरहेका छौँ। र यहाँ र हामीहरूको अब सधैँभरि भेटघाट भइरहोस्, आदान प्रदान भइरहोस्, एउटा मान्यको हिसाबले, एउटा हाम्रो नेपालीको हिसाबले तपाईँहरू हामी सबै सधैँ यस्तै भेटघाटमा रहिराखौँ। र हामीले जुन एउटा उपसभामुखले एउटा कार्यक्रम राख्नुभएको थियो सातवटै प्रदेशका महिला यो सभापतिको, र हामी अस्ति भर्खर पनि चितवनको सौरामा भेट भएको थियौँ, त्यसले गर्दा पनि धेरै कुरा सहज भयो। हामीहरू सँगै बस्यौँ, एक रात त्यहाँ कार्यक्रम गऱ्यौँ, रमाइलो भएको थियो। र आज पनि अब तपाईँहरू आउनुभयो, यहाँहरूलाई फेरि पनि मैले हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै र हाम्रो गण्डकीमा पनि धेरै ठाउँहरू छ घुम्न पर्ने ठाउँहरू, तपाईँहरूको उता पाथिभराहरू सबै कुरो भने जस्तै हाम्रो यहाँ पनि धेरै पर्यटकीय स्थलहरू छन्, त्यसको अध्ययन गरेर त्यसको प्रचार प्रसार गरेर सबैसँग पुर्याउँदै र अबको दिनमा तपाईँहरूको त्यस्तो मित्रता स्नेह मिलन भइरहोस् भन्दै यहाँहरूलाई फेरि पनि धेरै धेरै हृदयबाट नै शुभकामना दिँदै र यहाँहरूलाई स्वागत गर्दै यहाँहरूको बसाइ राम्रो होस्, सुखद होस् र राम्रो भ्रमण गरेर गएर तपाईँ हामीहरू मिलेर नै यो सङ्घीयता जोगाउनमा लागौँ भन्दै फेरि पनि यहाँहरूलाई स्वागतम स्वागतम भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल। ल, आजको कार्यक्रम समापन भएको पनि मैले जानकारी गराउँछु। र सधैँ अब हजुरहरूले खाना त खाएर आइसक्नु भयो होइन।